आज चाहिँ म तपाईँहरूलाई एउटा प्रश्न लिएर आएको छु क्या, थाहा छ भने कमेन्ट गर्नु होला झिमझिम पारेर। ग्यास धेरै भयो पेटमा, अब पाद्दाखेरि हुने भयो प्रब्लम। यो कसरी पाद्दाखेरि चाहिँ यसो यो ग्यास चाहिँ अलिकति नगनाउला हौ, प्रदूषण कम गर्ला। भक्क गरी पाद्दा पनि अब सबैले सुन्छ, त्यहाँ पनि अब आपत्ति नै छ। अब बिस्तारो गरेर छोड्दा पनि अब फेरि रुमैभरि चाहिँ नि गन्ध फैलाएर गाह्रो पार्छ। किन यस्तो भएको होला? झन् भक्क गरी पाद्दाखेरि झन् धेरै गनाउनु पर्ने होइन र, बिस्तारो पाद्दाखेरि चाहिँ अब अलिक कम बनाउनु पर्ने होइन र, तर उल्टो हुन्छ कि किन? किन उल्टो हुन्छ? भक्क गरी पाद्यो भने चाहिँ नगनाउने, गरी पाद्यो भने चाहिँ बुङ बुङ गनाएर चाहिँ नि रुमैभरि फैलाएर चाहिँ नि गन्धले त अप्ठ्यारो पार्छ त हौ। किन यस्तो हुन्छ? यदि तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्नु होला है त, झिमझिम पारेर। किनभने मलाई चाहिँ साह्रै गाह्रो भयो कि।